नेपालका युवा रोजगारको खोजीमा गैर हिन्दू मुलुकमा जानुपर्ने बाध्यता र यसले सनातन हिन्दू धर्ममा पारेको प्रभाव। नेपाल विश्वकै एक प्राचीन सनातन सभ्यता बोकेको देश हो। हजारौँ वर्षदेखि यहाँका मठ मन्दिर, तीर्थस्थल, संस्कार, चाडपर्व र पारिवारिक परम्पराले नेपाली समाजलाई एक सूत्रमा बाँध्दै आएका छन्। तर आजको यथार्थ हेर्दा लाखौँ नेपाली युवा रोजगार, शिक्षा र आर्थिक अवसरको खोजीमा विदेश जान बाध्य भएका छन्। विशेष गरी खाडी राष्ट्र, मलेसिया, कोरिया तथा अन्य गैर हिन्दू बहुल देशहरू नेपाली श्रमिकका प्रमुख गन्तव्य बनेका छन्। वैदेशिक रोजगार आफैमा समस्या होइन। समस्या तब उत्पन्न हुन्छ जब देशभित्र पर्याप्त रोजगार, उत्पादन र अवसरको अभावका कारण युवाहरू आफ्नो संस्कृति, परिवार र धार्मिक वातावरणबाट लामो समय टाढा बस्न बाध्य हुन्छन्। यसले सनातन हिन्दू धर्मको सामाजिक आधारमा क्रमशः कमजोर बनाउने खतरा उत्पन्न गरेको छ। सबैभन्दा पहिलो प्रभाव परिवारमा देखिन्छ। सनातन धर्मको संरक्षण गर्ने मुख्य केन्द्र परिवार हो। परिवारभित्र हुने नित्य पूजा, कुलपूजा, श्राद्ध, व्रत, संस्कार तथा धार्मिक शिक्षाले नयाँ पुस्तालाई धर्मसँग जोड्ने काम गर्छ। तर लाखौँ युवा वर्षौँसम्म विदेशमा बस्दा उनीहरूले यी संस्कारहरूबाट टाढा हुन्छन्। धेरै अवस्थामा बुवा आमा नेपालमा र छोराछोरी विदेशमा रहने अवस्था बनेको छ। परिणामस्वरूप पुस्तान्तरण मार्फत जाने धार्मिक ज्ञान कमजोर बन्दै गएको छ। दोस्रो प्रभाव चाडपर्व र सांस्कृतिक जीवनमा देखिन्छ। दसैँ, तिहार, जनपूर्णिमा, शिवरात्रि, रामनवमी, कृष्ण अष्टमी जस्ता पर्वहरू केवल धार्मिक अनुष्ठान मात्र होइन, सामाजिक एकताको आधार पनि हुन्। जब गाउँमा अधिकांश युवा विदेशमा हुन्छन्, गाउँका मन्दिर, धार्मिक कार्यक्रम र सांस्कृतिक गतिविधिहरूमा सहभागिता घट्न थाल्छ। कतिपय स्थानमा पुराना परम्परा निभाउन समेत कठिन अवस्थामा सिर्जना भएको छ। तेस्रो प्रभाव धार्मिक संस्थाहरूमा पर्छ। मठ, मन्दिर, गुठी, धार्मिक अभियान र सामाजिक संस्थाहरूलाई चलायमान राख्न युवा शक्ति आवश्यक हुन्छ। इतिहासले देखाएको छ कि समाजको ऊर्जा युवामा केन्द्रित हुन्छ। जब सक्रिय जनशक्ति विदेश पलायन हुन्छ, धार्मिक तथा सांस्कृतिक अभियानहरू सञ्चालन गर्न कठिन हुन्छ। यसले दीर्घकालीनमा सङ्गठनात्मक कमजोरी ल्याउन सक्छ। चौथो प्रभाव पहिचानको विषयसँग सम्बन्धित छ। विदेशमा जन्मिने वा हुर्किने नयाँ पुस्ताका धेरै बालबालिकाले नेपाली भाषा, संस्कार र धार्मिक परम्परासँग पर्याप्त सम्पर्क पाउन सक्दैनन्। सबै परिवारमा यस्तो अवस्था नहुन सक्छ, तर केही अवस्थामा धार्मिक तथा सांस्कृतिक पहिचान क्रमशः कमजोर बन्दै जान सक्छ। भाषा कमजोर र भए सांस्कृतिक ग्रन्थ, भजन, कथा र परम्परागत ज्ञानसँगको सम्बन्ध पनि कम हुन सक्छ। यद्यपि यस विषयलाई एकपक्षीय रूपमा हेर्नु उचित हुँदैन। विदेश गएका धेरै नेपालीहरूले मन्दिर स्थापना, धार्मिक कार्यक्रम योजना, गीता अध्ययन, भजन कीर्तन तथा हिन्दू संस्कृतिको प्रचारमा महत्त्वपूर्ण योगदान पनि दिएका छन्। कतिपय देशहरूमा नेपाली समुदायले शिव मन्दिर, राम मन्दिर र विभिन्न धार्मिक केन्द्र स्थापना गरी आफ्नो पहिचानलाई जोगाइरहेका छन्। त्यसैले विदेश जानु मात्र धर्म कमजोर हुनुको प्रत्यक्ष कारण होइन। मुख्य समस्या बाध्यात्मक पलायन र देशभित्र अवसरको अभाव हो। यसले अवस्थाबाट शिक्षा लिनुपर्छ। कुरा के हो भने यदि नेपालमा पर्याप्त रोजगार, उद्योग, कृषि आधुनिकीकरण र उद्यमशीलताको वातावरण सिर्जना गर्न सकियो भने ठुलो सङ्ख्यामा युवा शक्ति देशमै रहन्छ। युवाहरू देशमै रह्यो भने परिवार बलियो हुन्छ, संस्कारको हस्ताक्षर सहज हुन्छ, मन्दिर तथा धार्मिक संस्थाहरू सक्रिय हुन्छन् र सांस्कृतिक जीवन थप सशक्त बन्छ। सनातन धर्म केवल मन्दिरभित्रको पूजा होइन, यो जीवन पद्धति, संस्कृति, नैतिकता र सामाजिक एकताको आधार हो। त्यसकारण धर्मको संरक्षण केवल धार्मिक प्रवचनले मात्र सम्भव छैन। आर्थिक समृद्ध, रोजगार सिर्जना, गुणस्तरीय शिक्षा र राष्ट्रिय आत्मनिर्भरता समेत आवश्यक छ। जब युवा स्वदेशमै सम्मानजनक जीवनयापन गर्न सक्षम हुन्छ, तब उनीहरू आफ्नो परिवार, संस्कृति र धार्मिक परम्परासँग अझ मजबुत रूपमा जोडिन सक्छ। अन्ततः नेपालको सनातन हिन्दू परम्परालाई दीर्घकालीन रूपमा सशक्त बनाउन दुई कुरा समान रूपमा आवश्यक छन्। पहिलो, आर्थिक रूपमा बलियो नेपाल। दोस्रो, संस्कृतियुक्त र सांस्कृतिक रूपमा सचेत युवा पुस्ता। रोजगारको लागि हुने बाध्यात्मक पलायन घटाउने र जहाँ रहे पनि आफ्नो धर्म, भाषा र संस्कृतिसँग जोड्ने चेतना बढाउने कार्य नै भविष्यका लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण मार्ग हो। धन्यवाद।